तपाईँ हाम्रो बुवा आमाले आर्थिक आय आर्जन गर्ने सबभन्दा सजिलो अथवा सबभन्दा धेरैको माध्यम चाहिँ के थियो? पक्कै पनि मेरै कुरा गर्ने हो भने, हाम्रो गाउँको कुरा गर्ने हो भने पशुपालन थियो। दूध बेचेको पैसाले चाहिँ हामीले कापी कलम किन्थ्यौँ अथवा भनौँ नयाँ कपडा किन्थ्यौँ अथवा घरको गुजारा चल्थ्यो। कहीँबाट ऋण लिएर आएको थियो भने त्यो ऋणको पैसा चाहिँ त्यही डेरीबाट आएको पैसाले, दूध बेचेको पैसाले तिर्ने गर्थ्यौँ। यसै सन्दर्भमा हामीले चाहिँ कार्यक्रमहरू, कृषि कार्यक्रमहरू एउटै फर्म्याटको भयो, यसलाई विविधीकरण गर्नुपर्छ भन्ने प्रयाससहित चाहिँ काउ मिल्किङ रियालिटी सो अर्थात् दूध दुहुने प्रतियोगिता भनेर तिनै बुवा आमाका लागि, हाम्रा बुवा आमाका लागि चाहिँ सम्मानका लागि त्यो कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रम अहिले सम्पन्न भएको छ। धेरैजनाले चाहिँ कार्यक्रमको सकारात्मक प्रतिक्रिया दिनुभएको छ। त्यसको होस्टको रूपमा मैले काम गरेको थिएँ। हामीले एपी वान टेलिभिजन र मेरो सेरोफेरो युट्युब च्यानलबाट चाहिँ यो कार्यक्रम राखेका थियौँ। चितवनको सिनर्जी एफएमबाट पनि यो कार्यक्रम प्रसारण भएको थियो। तपाईँहरू धेरैजनाको सुझाव हामीले मनन गरेका छौँ। कृषि कार्यक्रमलाई मनोरञ्जनात्मक ढङ्गले देखाउन लागि चाहिँ हामीले यो प्रयास गरेका हौँ। सँगसँगै हाम्रा बाआमालाई चाहिँ आइडल बनाउनका लागि यो कार्यक्रम गरेका हौँ। हामी के कति सफल भयौँ, के कति सफल भएनौँ, तपाईँले यो हाम्रा कार्यक्रमका सबै अङ्कहरू हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, सुझाव दिनुहोला। हाम्रा टिमका साथीहरूले चाहिँ त्यो विषयमा चाहिँ तपाईँहरूसँग थप अझ यसलाई बृहत होस् भन्ने अपेक्षा राख्नु भएको छ, त्यसैले सेयर पनि गरिदिनु होला भन्छु। नमस्ते, शुभ दिन।